के के काम गर्छ? विजयको सङ्केत हो। येशू मेरो लागि मर्नुभयो, मेरो लागि कोही मरिदिएको है, मेरो लागि कोही गरिब बने, येशूको गरिबीले म धनी भएँ। येशू मेरो लागि मरेको कारणले उहाँले पाप लिनुभयो, म धर्मी भएँ। येशू चाहिँ असुरक्षित भइकन त्यहाँ कष्ट भोग्नुभयो, म अब सुरक्षित। येशूको रगत दाबी गर्दै गर्दा दुष्टले येशूको रगतमाथि कुनै छुने नजिक आउने ताकतै छैन। येशूको रगतमा त यस्तो शक्ति हो नि, पृथ्वीका अरबौँ मान्छेका पाप पहिलादेखि पछिसम्म, लाखौँ पुस्ता पछिसम्म पनि कोही जन्म्यो भने पनि त्यसका पापको लागि पनि एउटै बलिदान येशूको रगत यति शक्तिशाली। त्यो भएर हाबिलको रगत बोल्यो नि स्वर्गमा गएर, जब कैनले हाबिललाई मारे उत्पत्ति 4 अध्यायमा रगत बोल्यो। यदि त्यो हाबिलको रगतमा त्यति शक्ति हो भने येशूको रगत कति बढी शक्ति होला। त्यस कारणले विश्वासीले दिनदिनै येशूको रगत दाबी गर्नुहोस्। दुष्ट तपाईँको नजिक पर्नै मान्दैन क्या, सक्दै क्षमतै छैन, एकदम प्यारालाइज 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 हो। तपाईँ बाहिर जाँदा सुरक्षित, भजन सङ्ग्रह 121:8 भन्छ बाहिर जाँदा सुरक्षित, भित्र आउँदा सुरक्षित।